हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई गुर्सिनी आमा युट्युब च्यानलमा। आज म दिनको खानामा भात खान लागिरहेको छु। अनि मेरो खानामा आज बोइलिङ तरकारी छ, अनि काँक्रा छ, चटनी छ। अनि हेरिदिनु होला हजुरहरूले, म खान्छु है त साथीहरू। आज मेरो खानामा बोइलिङ तरकारी, यो बोइलिङ तरकारी फर्सीको मुन्टा हो। अनि यसमा मैले कुखुराको मासु पनि मिसाएको छ र आलु पनि मिसाएको छ, अर्को चिचिन्डा पनि मिसाएको छु मैले, चिचिन्डा पनि मिसाएको छु। आज बोइलिङ सब्जीको सुपसित खानु पर्यो। बोइलिङ सब्जीको सुप मिठो भएछ। कुकुर पनि कति कराउन सकेको रहेछ। ब्रोइलरको मासु बोइलिङ गर्दा बेसरी मिठो हुन्छ।
साथीहरू, सधैँ फ्राई मासु कति खाने, मसलादार कति कति खाने है। कहिले कहिले यस्तो बोइलिङ नै खानुपर्छ, बोइलिङ सब्जीहरू। पेटलाई पनि अलि आराम हुन्छ। पेटको सर्भिसिङ पनि गर्नु पऱ्यो कहिले कहिले त।
भाई, मजा आया।
बोइलिङ सब्जीको सुप कति मिठो भएछ साथीहरू। मासु पनि मिसायो भने यसमा मिठो हुन्छ। मासु पनि साग पनि मिठो हुन्छ, पेटलाई नि आराम हुन्छ। यसमा टमाटर छैन, मसला छैन, तेल छैन, दामी मिठो भन्छ।
सबै खाइदिनु पर्यो। सबै खाइदिएँ। यहाँ पनि छ सुप, यो पनि सबै खाइदिन्छु। अब यो काँक्रा खानु पर्यो। टमाटर र पदिनाको चटनी हो। पदिना पनि राम्रो हुन्छ। मिठो भएछ। ल त साथीहरू, मैले भात खाइसक्यो, यो भोलिको तरकारी पनि खाइसक्यो, काँक्रा पनि खाइसक्यो। ल त साथीहरू, बिदा चाहन्छु र गुर्सिनी आमालाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र माया गरिराख्नुहोला। Bye bye.